हिजो मात्रै एआईमा बसेर मेरो पेजमा चाहिँ 16,000 नेगेटिभ कमेन्ट गरेर रहेछन् होइन। फेक आइडी बनाएर एआईबाट चाहिँ नि खास खास नेताहरूलाई चाहिँ यिनीहरूले बदनाम गराउने। अब एउटै व्यक्तिले 68वटासम्म कमेन्ट गरेर देखिन्छ एकै समयमा क्या। सोसियल मिडियाको फेक गेम हो भन्ने कुरो चाहिँ बुझिसकेका छन् र साम्राज्यवादी शक्तिहरूको खेताला गोठाला बनेर नेपालले युक्रेन बनाउने र सिक्किम बनाउने र जेलेन्स्की र चाहिँ नि लेन्डुप दोर्जे बनाउने खेलभित्र समाहित भएका शक्तिहरू को हुन् भन्ने कुरा यसपालि जनताले चिन्नुपर्छ। र विगतमा चाहिँ नेमकिपा भनेर बसेका साथीहरू पनि अब अहिले चाहिँ नेकपा एमालेको प्रभाव र अब 1 नम्बरबाट चाहिँ 2 नम्बरमा आएको छ। 74 सालसम्म यो 1 नम्बर क्षेत्रमा थियो भने अब चाहिँ 2 नम्बर क्षेत्रमा आएको छ। लोकतान्त्रिक प्रगतिशील एउटा राष्ट्रवादी तागत चाहिँ एमाले हो र त्यसमा महेश बस्नेत चाहिँ भक्तपुरको एउटा भावना जोडिएको नेता भएको हुनाले चाहिँ हामी महेशजीलाई पनि सहयोग गर्छौँ भन्ने एउटा उहाँहरूको मनोविज्ञान छ। उहाँहरूको धेरै जिज्ञासा र क्वेसनहरू भन्दा पनि विश्वास र भरोसा छ, त्यो चाहिँ कायम होस् भन्ने छ। जुन क्षेत्रमा जसको सम्भावना छ उसैलाई टार्गेट गर्ने। हाम्रो क्षेत्रमा आएका सबैको टार्गेट चाहिँ एमाले र म माथि नै देखिन्छ। कतिपय साथीहरू यहाँ जित्नको लागि भन्दा पनि चर्चा बटुल्नको लागि आएका छन् होइन। पछिल्लो 2-3 दिन यता महेशलाई चाहिँ कालो मुसो दलले महेशलाई आक्रमण गरे भनेर एआईको फोटो हालेर जुन चर्चा गरिरहेका छन् त्यो भनेकै हारको मानसिकता हो। र बङ्गलादेशको चुनाव र थाइल्यान्डको चुनावले चाहिँ के देखायो भन्दाखेरि सोसियल मिडियामा र गुगलमा चर्चा भएर हुँदो रहेछ, सडकमा चाहिँ स्टन्टबाजी गरेर सांस्कृतिक कार्यक्रम देखा जस्तो मान्छे आएर नहुँदो रहेछ होइन। अब एमाले कङ्ग्रेस जस्ता ठुला दलहरू मिलेर चुनाव लड्दाखेरि चाहिँ अन्य दलहरू चाहिँ क्लिन स्विप हुने स्थिति हुन्छ। त्यसो हुँदाखेरि चाहिँ लोकतन्त्रमा त्यो परिवेश पनि सिर्जना गर्नु हुँदैन भन्ने परिस्थिति अथवा त्यो बहसका त्यो तर्कका आधारमा हामीले चाहिँ फर्मल्ली कुनै सहकार्य गरेका छैनौँ। तर यसपालि मतदाताहरूले चाहिँ त्यो मनोविज्ञानलाई बुझेर भोट हाल्छन् भन्ने लाग्छ।
दाइ स्वागत।
धन्यवाद।
तपाईँ अब चुनाव लागेसँगै घर दैलो कार्यक्रममा पनि हिँड्न थालिसक्नु भएको छ। अब कस्तो जनताको प्रतिक्रिया कस्तो पाइरहनु भएको छ? तपाईँलाई समस्या के सुनाइरहेका छन्, के भन्छन् भक्तपुरका जनता?
आज हामी घर दैलो कार्यक्रमको दोस्रो दिनमा छौँ। हिजो हामीले सूर्यबिहानी नगरपालिका 5 र 6 नम्बर गऱ्यौँ भने आज मध्यपुर थिमी नगरपालिका वडा नम्बर 8 बोडे क्षेत्र गऱ्यौँ। यो चाहिँ एकदम ऐतिहासिक र धार्मिक क्षेत्र हो होइन। यहाँ चाहिँ एकदम गौरव गर्न लायकका धेरै सम्पदा बस्तीहरू छ। यहाँ हाम्रा सम्पदाका संरचनाहरू छन्। निलबाराही जस्तो एउटा धार्मिक र पर्यटकीय हिसाबले अगाडि बढाउन सकिने एउटा धार्मिक स्थल छ यहाँ। त्यसको 500 रोपनीभन्दा बढी जमिनहरू छन्। अब आजको घर दैलो कार्यक्रममा चाहिँ मूलभूत रूपमा निलबाराही संरक्षणका सन्दर्भमा जसरी यहाँको कमल पोखरीको 15 रोपनी जग्गा निजी व्यक्तिहरूले अपचलन गरेका थिए, त्यसलाई फिर्ता ल्याउने कुरामा चाहिँ हामीले अदालत लगायतका निकायहरूसँग पनि एकदम समझदारीपूर्वक वातावरणमा फिर्ता ल्याउन सफल भयौँ र तत्कालीन मेयर मदन सुन्दरजी लगायत हामी सबै मिलेर त्यसलाई चाहिँ एउटा राम्रो आन्तरिक पर्यटनको स्थल बनाएका छौँ। त्यसै गरी निलबाराही क्षेत्रलाई पनि जातीय सङ्ग्रहालय लगायत बनाउनुपर्छ भन्ने छ। यहाँभित्र चाहिँ मूर्त अमूर्त धेरै सम्पदाहरू छन्। अब भक्तपुरको सबभन्दा चर्चित जिब्रो छेड्ने जात्रा भनेकै हाम्रो बोडेको एउटा चाहिँ सांस्कृतिक परम्परा हो। त्यो परम्परा जोगाउनु पर्नेछ। यहाँका देवालयहरू, मठ मन्दिरहरू, यहाँका चाहिँ परम्परागत बाटोघाटोहरू, पोखरीहरू लगायतका निर्माणमा धेरै अगाडिदेखि हामीले काम गरेका छौँ। त्यसलाई अझ थोरै निरन्तरता दिने, समृद्ध बनाउने, त्यसलाई पर्यटन उद्योगसँग जोड्ने, धार्मिक उद्योगसँग जोड्ने भन्ने छ। अब बोडे एरिया तीव्र गतिमा नयाँ बस्ती विस्तार भएको एरिया पनि हो र यो मनोहरा खोलासँग जोडिएका बोडेका फाँटहरू र पूर्वतर्फका बस्तीहरूमा चाहिँ अझ पनि बाटो पुगेका छैनन्। नगरदेश जोड्ने भूभागका बाटोहरू पनि अझ पनि बन्न बाँकी नै छन्। मूल सडकहरू हामीले निर्माण गऱ्यौँ। टिकिनीबाट बोडे आउने सडक पनि निर्माण गऱ्यौँ, बोडेबाट मूलपानी सडक निर्माण गऱ्यौँ, भीमसेन चोकबाट बोडे आउने सडक, यता चाहिँ नि सानठिमीबाट धुन्चेपाखा हुँदै बोडे आउने सडकहरू त पर्फेक्ट छन्, तर त्यसका अलावा मनोहरा कोरिडोर निर्माण तीव्र गतिमा लग्नुपर्ने छ र यहाँ विस्तार भएका बस्तीहरूमा तीव्र गतिमा ढल, खानेपानी र सडकहरू लानुपर्ने छ। यी सबै कुराहरू जनताले भनेका छन्। अब मूल कुरा चाहिँ जनताको माग चाहिँ नि यो देश रहला कि नरहला भन्ने जुन चिन्ता छ, जेनजी मुभमेन्ट पछाडि जनतामा एउटा अन्यलता छाएको छ। अब तपाईँहरू जस्तो एउटा राष्ट्रवादी, लोकतन्त्रवादी, प्रजातन्त्रवादी जनतालाई नै हामी भोट हाल्छौँ, नेतालाई नै हामी भोट हाल्छौँ। किनभने बोडे भनेको लोकतन्त्रको लागि एकदम लडेको ठाउँ हो। भूमिगत कालदेखि नै यहाँ चाहिँ कम्युनिस्ट विचारधारा एकदम राम्रो प्रभावित भएको ठाउँ हो यो। र विगतमा चाहिँ नेमकिपा भनेर बसेका साथीहरू पनि अब अहिले चाहिँ नेकपा एमालेको प्रभाव र अब 1 नम्बरबाट चाहिँ 2 नम्बरमा आएको छ। 74 सालसम्म यो 1 नम्बर क्षेत्रमा थियो भने अब चाहिँ 2 नम्बर क्षेत्रमा आएको छ। त्यसो भएको हुनाले जित्ने लोकतान्त्रिक प्रगतिशील एउटा राष्ट्रवादी तागत चाहिँ एमाले हो र त्यसमा महेश बस्नेत चाहिँ भक्तपुरको एउटा भावना जोडिएको नेता भएको हुनाले चाहिँ हामी महेशजीलाई पनि सहयोग गर्छौँ भन्ने एउटा उहाँहरूको मनोविज्ञान छ। र हामीसँग उहाँहरूको धेरै जिज्ञासा र क्वेसनहरू भन्दा पनि विश्वास र भरोसा छ, त्यो चाहिँ कायम होस् भन्ने छ।
तपाईँहरूलाई जनताहरूले घर दैलो गर्दै गर्दाखेरि केही गुनासोहरू तपाईँहरू सामु प्रस्तुत गर्नुभएको छ छैन? के छ माग? अब हामीलाई चाहिँ यहाँ विकास त एउटा क्रमले भइ नै रहेको छ, अब यो ठाउँमा चाहिँ हामीलाई यो चाहिँ विकास गरिदिनु पर्यो तपाईँले भन्ने तरिकाले जनताहरू प्रस्तुत भएका छन् छैनन्?
अब पुरानो बस्तीले चाहिँ सम्मान खोजेको छ, उहाँहरूको चाहिँ नि जुन खालको एउटा कला छ यहाँ होइन, काष्ठकला छ, हस्तकला छ, माटो बनाउने कला छ, त्यस पछाडि धातु कला छ, विभिन्न खालका कलाहरूलाई चाहिँ संरक्षण गरेर एउटा रोजगारीको वातावरण बनाइदिनुहोस् भन्ने छ। दोस्रो, अब तीव्र सहरीकरण भएको हुनाले नयाँ नयाँ यहाँ डिपार्टमेन्ट स्टोरहरू खोलेका छन्, नयाँ नयाँ व्यापारिक केन्द्रहरू खोलेका छन्, त्यसलाई व्यवस्थापन गरिदिनु पर्यो भन्ने छ होइन। अब मैले अहिले पनि भने सम्पदा बस्तीहरूलाई जोगाउने र पर्यटकहरूको एउटा आकर्षणको केन्द्र बनाऊ, भक्तपुर दरबार स्क्वायरमा आइरहेका पर्यटकहरू यहाँ पनि आउन् भन्ने छ। शिक्षा क्षेत्र, स्वास्थ्य क्षेत्रमा जुन खालको प्रगति भएको छ, एउटा भक्तपुरमा छुट्टै विश्वविद्यालय बन्नुपर्छ, खोप विश्वविद्यालय र भक्तपुरको एउटा भावना जोडेर भक्तपुर विश्वविद्यालय बनाऊ भन्ने पनि छ। स्वास्थ्य विज्ञान प्रतिष्ठान बनाएर हाम्रा छोराछोरीलाई डाक्टर र नर्स बनाउनको लागि यहीँ खालको त्यो वातावरण बनोस्, भक्तपुर स्वास्थ्य विज्ञान प्रतिष्ठान बनोस् भन्ने पनि छ। र नयाँ विस्तार भएका बस्तीहरूमा चाहिँ सडक, ढल र खानेपानी नै छ। यो चाहिँ एकदम सबभन्दा धेरै जनसङ्ख्या वृद्धि दर भक्तपुरमा छ। भक्तपुरको पनि सूर्यविनायक पछाडि मध्यपुर छ। यो दुईवटा चाहिँ हाम्रो क्षेत्रमा दुईटै नगरपालिका पर्ने भएको हुनाले जहाँ नयाँ बस्ती बनाएको छ त्यहाँ चाहिँ खानेपानी, ढल र सडकको मागहरू छ। त्यसो हुनाले यहाँ दुवै खालका मागहरू छन् र त्यो सम्बोधन गर्ने कुरामा तपाईँले गर्नुहुन्छ। अघिल्लो 3 वर्ष तपाईँ यहाँ नभएको हुनाले हामीलाई तपाईँको अभाव खड्किएको छ। हामी जिताउँछौँ, जिते पछाडि हामी तपाईँकहाँ आउँछौँ, हाम्रा यी आवश्यकताहरू पुरा गरिदिनुहोस् भन्ने नै छ उहाँहरूको कुरा।
अन्य दलका नेताहरू भनौँ या अब आएका तपाईँसँग प्रतिस्पर्धा गर्नको लागि मेन गरी चाहिँ के भन्छ, प्रतिस्पर्धी रूपमा चाहिँ तपाईँलाई नै हेरिरहेका छन् क्या यो भक्तपुर क्षेत्र नम्बर 2 मा। उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? जनताले साँच्चीकै जवाफ दिन्छन् त?
त्यो त अब जुन क्षेत्रमा जसको सम्भावना छ उसैलाई टार्गेट गर्ने हुन्। अहिले हाम्रो क्षेत्रमा आएका सबैको टार्गेट चाहिँ एमाले र म माथि नै देखिन्छ। र कतिपय साथीहरू यहाँ जित्नको लागि भन्दा पनि चर्चा बटुल्नको लागि आएका छन् होइन। यो काँक्रोको स्वभाव के हुन्छ भने थाँक्रोमा गएर फल्ने होइन। कतिपय चाहिँ नि एमालेको थाँक्रो बनेर केही फल लाग्छ कि भनेर पनि आएका छन्। अब यहाँ थाँक्रोमा चढेर काँक्रो फल्ने सम्भावना देखिँदैन।
अहिले पछिल्लो समय एजेन्डा नि भनेको उनीहरूको मेन गरी अन्य देश बनाउने एजेन्डा भन्दा पनि एमालेलाई हराउने एजेन्डा बोकेर आएका छन्।
अब उनीहरूले चाहिँ अब हारको मानसिकता देखिहालिन्छ नि। पछिल्लो 2-3 दिन यता महेशलाई चाहिँ कालो मुसो दलले महेशलाई आक्रमण गरे भनेर एआईको फोटो हालेर जुन चर्चा गरिरहेका छन् त्यो भनेकै हारको मानसिकता हो र यसमा रास्वपाका साथीहरूको निकै बढी सक्रियता देखिन्छ। त्यो हामीले अब निर्वाचन आयोगदेखि साइबर ब्युरोसम्म उजुरी दिने प्रक्रियामा पनि गएका छौँ। र यहाँ चाहिँ नि कङ्ग्रेसले गठबन्धनबाट अघिल्लोचोटि झिनो मतमा जित्दाखेरि 3 वर्षसम्म सदनमा कुनै पनि आवाज नउठेको, सङ्घीय सरकारसँगको विकासको पहुँच घटेको, 3 वर्षमा समयले विकास ल्यायो भन्ने साथीहरूले कुनै विकास ल्याउन नसकेको। त्यही भएर समयले मात्र होइन रहेछ, आफ्नो जिल्लामा आफ्नो क्षेत्रमा चाहिँ एउटा प्रभावकारी नेता चाहिँदो रहेछ भन्ने कुराको महसुस चाहिँ यसपालि चुनावमा झन् टड्कारो रूपमा यहाँको जनताले गर्नुभएको छ। अब कङ्ग्रेसले त्यो कारणले पनि धेरै कङ्ग्रेसका साथीहरू चाहिँ आन्तरिक रूपमा राष्ट्रियता जोगाउने, लोकतन्त्र जोगाउने, अप्ठ्यारो परेको बेला चाहिँ एकदम सशक्त ढङ्गले तपाईँ उभिने, तपाईँ चाहिँ एउटा अप्ठ्यारो सप्ठ्यारो समस्यामा जनताको लागि चाहिँ एकदम असल मित्र बनेर प्रस्तुत हुने, यहाँका विकास निर्माणको आँधीबेरी ल्याउने जुन तागत तपाईँसँग छ, त्यही भएर हामी चाहिँ यसपालि चाहिँ तपाईँलाई भोट दिन्छौँ भनेर आन्तरिक रूपमा पनि धेरै छलफलहरू हामी गरिरहेका छौँ। अब अन्य दलहरू त यहाँ जित्नको लागि भन्दा पनि चर्चाको लागि आएको जस्तो लाग्छ। उहाँहरूको चाहिँ नि सोसियल मिडियामा चर्चा होला, तर जनताको घर घरमा चाहिँ उहाँहरू खास चर्चा देखिँदैन।
सोसल मिडियामा चर्चा होला भन्दै गर्दा पछिल्लो समय जुन बङ्गलादेशमा एउटा चुनावको जुन परिणाम आयो त्यही रूपमा जान्छ नेपालमा भन्ने पनि धेरै बहस चलिरहेको छ। तपाईँलाई के लाग्छ?
अब भर्खरै पनि झापा 5का साथीहरूले मसँग कन्ट्याक्ट गर्नुभएको थियो। त्यहाँ युवाहरूको ठुलो भेला त्यहाँ गर्दैछन् साथीहरूले र झापा 5 र भक्तपुर 2 एकदम टार्गेटमा गरिएको ठाउँ हो र बङ्गलादेशको चुनाव र थाइल्यान्डको चुनावले चाहिँ के देखायो भन्दाखेरि सोसियल मिडियामा र गुगलमा चर्चा भएर हुँदो रहेछ, सडकमा चाहिँ स्टन्टबाजी गरेर सांस्कृतिक कार्यक्रम देखा जस्तो मान्छे आएर नहुँदो रहेछ होइन। 300 मध्ये 6 सिट जित्नु र हाम्रो बालनजीको जस्तै एउटा क्रेज भएको एकजना त्यहाँको चाहिँ महिला नेत्री जसको चाहिँ नि 77 लाखभन्दा बढी चाहिँ नि फलोवर्सहरू थिए सोसियल मिडिया पेजमा, फेसबुक पेजमा, उनी चाहिँ तेस्रो स्थानमा आएर पराजित हुनु भन्नुको मतलब चाहिँ नि नवउदारवादी शक्तिहरू र सोसियल मिडियाको बनाएको क्रेजले चाहिँ जनतालाई छुँदैन र जनताहरू धेरै कुरा बुझिसक्यो। अब जनताहरूले यो फेक कारखानाहरू पनि पत्ता लगाइसके, अल्गोरिदममा खेल्ने चिजहरू पनि पत्ता लगाइसके र एआईमा बसेर अहिले अलिकति आइटीका साथीहरूले हाम्रो फेसबुकमा हेरिरहेछन्। हिजो मात्रै एआईमा बसेर मेरो पेजमा चाहिँ 16,000 नेगेटिभ कमेन्ट गरेर रहेछन् होइन। त्यसबाट के बुझिन्छ भन्दाखेरि यी सबै फेक आइडी बनाएर एआईबाट चाहिँ नि खास खास नेताहरूलाई चाहिँ यिनीहरूले बदनाम गराउने। अब एउटै व्यक्तिले 68वटासम्म कमेन्ट गरेर देखिन्छ एकै समयमा क्या, 1 बजेर 31 मिनटमा एउटा व्यक्तिले 68वटा कमेन्ट गर्छ भनेपछि त त्यो त सम्भवै हुँदैन। 68वटा कमेन्ट गर्नु त 68 मिनट त लाग्ला नि त होइन, एउटा कमेन्टलाई त 1 मिनट त लाग्ला नि त, अथवा आधा मिनट लाग्यो भने त 34 मिनट लाग्ला नि त। भनेपछि यो सबै सोसियल मिडियाको फेक गेम हो भन्ने कुरो चाहिँ बुझिसकेका छन् र साम्राज्यवादी शक्तिहरूको खेताला गोठाला बनेर नेपालले युक्रेन बनाउने र सिक्किम बनाउने र जेलेन्स्की र चाहिँ नि लेन्डुप दोर्जे बनाउने खेलभित्र समाहित भएका शक्तिहरू को हुन् भन्ने कुरा यसपालि जनताले चिन्नुपर्छ र नेकपा एमाले राष्ट्रियताको पक्षमा, लोकतन्त्रको पक्षमा, समृद्धिको पक्षमा र विकासको पक्षमा जुन ढङ्गले लागेको छ, यसपालि एमालेलाई नै भोट हाल्नुपर्छ भन्ने आम जनताको धारणा छ र हामी पनि उहाँहरूलाई त्यही आह्वान गर्न चाहन्छौँ।
तपाईँहरू विश्वस्त हुनुहुन्छ यसपालि एमाले बहुमतको सरकार बनाउन कसैले केही गरेर पनि रोक्न सक्दैन?
अघिल्लो पटक पनि रासोपा नभएको होइन, रासोपा एकदम नयाँ पार्टी होइन। जस्तो 64मा प्रचण्डले 240 मध्ये 120 प्रत्यक्षतर्फको सिट जितेर एउटा लहर ल्याउनु भयो। पछि 70मा उहाँ यति विश्वस्त हुनुहुन्थ्यो कि देशभरि म चाहिँ सुनामी ल्याउँछु भन्नुभयो, प्रचण्डको चाहिँ खरानी आयो भन्छन् होइन। अब अहिले चाहिँ नि रासोपाको हालत म त्यही देख्छु। उहाँहरूले बालनजी पनि 74को चुनावको चर्चित मेयर हो, रविजी पनि त्यतिखेरको चर्चित सांसद हो होइन। र रासोपा चाहिँ नयाँ पार्टी होइन, एकदम टेस्ट नभएको पार्टी होइन र धेरै चर्तीकराहरू, धेरै काण्डहरू एक्सपोज भइसकेको सन्दर्भमा उहाँहरूले जुन खालको दाबी गर्नुभएको छ त्यो दाबी पुरा हुँदै हुँदैन र नेपाली जनताले राष्ट्रियता हेरेर, लोकतन्त्र हेरेर, विधिको शासन हेरेर, जेनजी मुभमेन्टको नाममा भएको मुलुकमाथिको आक्रमण र ध्वंसको परिवेश हेरेर छातीमा हात राखेर भोट हाल्नेछन् र नेकपा एमाले धेरै सिटहरूमा अघिल्लो पटक पनि एमालेको भोट खास सिफ्ट भएको देखिँदैन। हाम्रो पार्टी विभाजनको कारणले हामी 28% भोट ल्यायौँ। यदि विभाजन भएको थिएन भने 31% भोट ल्याउँछौँ, किनभने माधव कुमारको पार्टीले 3% भोट ल्याएको छ। कङ्ग्रेसको भोट अलिक सिफ्ट भएको देखिन्छ। अहिले पनि हाम्रो भक्तपुर क्षेत्र लगायतका धेरै ठाउँमा कङ्ग्रेसको भोट चाहिँ अलिअलि सिफ्ट हुने जस्तो देखिन्छ, तर एमालेको भोट चाहिँ सिफ्ट हुने खालको देखिँदैन। त्यसो हुँदाखेरि प्रत्यक्षतर्फ चाहिँ हामी 100को रेन्जमा चुनाव जित्ने एउटा वातावरण बनेको छ। भक्तपुरमा त हामी धेरै राम्रो अन्तरमा, झन्डै डबल भोटको अन्तरमा 74को चुनावलाई रिपिट हुने गरेरै परिणाम ल्याउँछौँ। त्यो खालको जनताको रेस्पोन्स छ। र समानुपातिकतर्फ पनि 30% हामी घटाउँदैनौँ यसपालि, 28% जुन घटेको छ यसपालि हामी रिकभर गर्छौँ। त्यसो गर्दाखेरि 138 सिट आउँदाखेरि बहुमत हुन्छ भने हामी त्यही हाराहारीमा 130-38को हाराहारीमा चाहिँ सिट ल्याउने सम्भावना देखिन्छ। अब कङ्ग्रेस हाम्रो सहयोद्धा दल हो। राष्ट्रियता लोकतन्त्रका प्राप्तिका चरणमा चाहिँ कङ्ग्रेससँग हाम्रो धेरै लामो सहकार्य भयो। अहिले पनि कङ्ग्रेससँग हामी मित्रवत प्रतिस्पर्धा गर्छौँ। नेकपा, नेमकिपा लगायतका दलहरूसँग पनि खास एजेन्डामा हाम्रो यसपालि विमति छैन, उहाँहरूसँग पनि सहकार्य गर्छौँ र जसको जित्ने सम्भावना छ उसैलाई भोट हाल्नुपर्छ भन्ने मनोविज्ञान चाहिँ राष्ट्रवादी लोकतन्त्रवादीहरूको देखिन्छ। त्यसमा त भक्तपुरमा एमाले र महेश बस्नेतको सम्भावना छ, हामी उहाँलाई नै भोट हाल्छौँ भन्ने खालको देखिन्छ। र हाम्रो देखिने घर दैलो कार्यक्रमभन्दा पनि भित्री भेटघाटहरू, भित्री छलफलहरू चाहिँ व्यापक मात्रामा भएको छ र त्यसमा उहाँहरूले हामीलाई जिताउने प्रतिबद्धता जनाउनु भएको छ।
पछिल्लो समय जुन कङ्ग्रेस र एमाले सहकार्य गरेर सँगै नहिँड्ने भन्दै गर्दा यो चाहिँ पुरानो दलहरूलाई कतिको यसले चाहिँ असर पार्छ भन्ने पनि मेन प्रश्न अहिले जनताहरू सामु छ क्या, यो तपाईँलाई के लाग्छ यसमा?
अब एमाले कङ्ग्रेस जस्ता ठुला दलहरू मिलेर चुनाव लड्दाखेरि चाहिँ अन्य दलहरू चाहिँ क्लिन स्विप हुने स्थिति हुन्छ। त्यसो हुँदाखेरि चाहिँ लोकतन्त्रमा त्यो परिवेश पनि सिर्जना गर्नु हुँदैन भन्ने परिस्थिति अथवा त्यो बहसका त्यो तर्कका आधारमा हामीले चाहिँ फर्मल्ली कुनै सहकार्य गरेका छैनौँ। तर तर यसपालि मतदाताहरूले चाहिँ त्यो मनोविज्ञानलाई बुझेर भोट हाल्छन् भन्ने लाग्छ। त्यसो हुँदाखेरि एमाले र कङ्ग्रेसको पोजिसन चाहिँ नि पहिलो र दोस्रो दलको रूपमा नै प्रकट हुन्छ र अन्य साना दलहरूको तुलनामा चाहिँ रासोपा तेस्रो या चौथो कुन दलमा आउने हो होइन। नेकपा र रासोपाको बिचमै प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ। जे होस् सुरु सुरुमा भ्रममा रहेका धेरै जनसमुदाय पनि मनोनयन दर्ता भएको यो एक महिनाको दौरानमा चाहिँ धेरै हिसाबले क्लियर भएका छन् र म त एकदम नयाँ पुस्ताहरूको बिचमा व्यापक गइरहेको छु। नयाँ पुस्ताहरू त्यस्तो ठुलो भ्रममा छैनन्। हामीका चाहिँ नि दिनदिनै नयाँ पुस्ताहरू पार्टी प्रवेश गरिसकेका हुनाले हामीका त्यो खालको समस्या छैन।
अन्तिममा यहाँ भक्तपुर जुन तपाईँको यो निर्वाचन क्षेत्रका भक्तपुरवासीहरूलाई भनौँ या तपाईँसँग प्रतिस्पर्धा गर्न आएका नेताहरूलाई उहाँहरूलाई के भन्नुहुन्छ?
अब मसँग प्रतिस्पर्धा गर्न आएका साथीहरूप्रति त मेरो त्यस्तो केही फरक कुरा छैन, किनभने लोकतान्त्रिक पद्धतिमा दलहरूले कुनै न कुनै उम्मेदवार उठाइहाल्थे। अब उहाँहरूले मलाई सजिलै हुने उम्मेदवार उठाइदिए जस्तो लाग्छ होइन। कङ्ग्रेसले पनि पार्टीको अन्तर्विरोधलाई हल गर्न सक्ने भन्दा पनि अन्तर्विरोध अलिकति प्रकट हुने खालको उम्मेदवार उठाइदिनु भएको छ। अब रासोपाले त उम्मेदवार भएपछि भक्तपुर टेकेको, टिकट पाएपछि भक्तपुर देखेको उम्मेदवार आउनु भएको छ। त्यो हाम्रो लागि एकदम सहज र राम्रो भएको छ होइन। अब अन्य दलहरूले पनि यसपालि महेशजीलाई नै सपोर्ट गर्नुपर्छ भन्ने खालको उम्मेदवार दिए जस्तो लाग्छ। त्यही भएर उम्मेदवारहरू यहाँ सबैलाई मैले प्रतिस्पर्धी होइन मित्र नै भनेको छु। अब मतदाताको हकमा त मतदाताहरूले जे सुझाव दिनुभएको छ त्यसलाई मैले ग्रहण गरेको छु। अब मेरो उहाँहरूलाई चाहिँ राष्ट्रियता हेरौँ, लोकतन्त्र हेरौँ, मुलुकमा विदेशीको रणभूमि बन्न नदिउँ, यो मुलुक चाहिँ नि सार्वभौम सत्ता यसको जोगाउँ र त्यो गर्न सक्ने एउटा सशक्त भूमिका तपाईँहरूको मत लिएर आएपछि म गर्छु। तपाईँको एक भोट प्राप्त गरेपछि म चाहिँ आफूलाई शासकको रूपमा होइन सेवकको रूपमा उभ्याउँछु र एक भोट तपाईँले दिएको भोटबाट म 5 वर्ष चाहिँ पूर्ण रूपले तपाईँको सेवक जसरी विगतमा गरेको छु र त्यो बनेर भक्तपुरको समृद्धि विकास, भक्तपुरको जनताको आवाजलाई सदनमा पुर्याउने, भक्तपुरको पहुँचलाई सिंहदरबार र सङ्घीय सरकारमा पुर्याउने म भूमिका खेल्छु र राष्ट्रमा पनि भक्तपुरको मानसान र गौरव गर्ने भूमिका खेल्छु भने अन्तर्राष्ट्रिय जगतमा पनि राष्ट्रको मानसान र गौरव बढाउने भूमिका खेल्छु भन्ने आह्वान गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्ते।